समाचार।
यो आकाशवाणी खरसाङ हो। अब हनोक थापाबाट सुन्नुहोस् प्रादेशिक समाचार। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तामिलनाडु र पुडुचेरीमा 7,100 करोड़ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले क्षेत्रीय तनावका बीच खाड़ी देशहरूका विदेश मन्त्रीहरूसँग बातचीत गर्नुभयो। सर्वोच्च न्यायालयको निर्देशनहरूको पालना गर्दै निर्वाचन आयोगले एसआईआर पछि पश्चिम बंगालको अन्तिम मतदाता सूची प्रकाशित गरेको छ। विधानसभा चुनावको मिति आधिकारिक रूपमा घोषणा हुन अगावै उत्तर बंगालमा सुरक्षा व्यवस्था कड़ा गरिएको छ। अनि आईसीसी विश्वकप क्रिकेटमा भारत र वेस्ट इन्डिज बीचको म्याचलाई ध्यानमा राख्दै कोलकाता मेट्रोले थप मेट्रो सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तामिलनाडु र पुडुचेरीमा 7,100 करोड़ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। प्रधानमन्त्रीले राजस्थान र गुजरातको भ्रमण गरेर राति चेन्नई पुग्नु भएको हो। प्रधानमन्त्रीले आज बिहान पुडुचेरीमा 2,700 करोड़ रूपियाँ भन्दा अधिकका विभिन्न विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास गर्नुहुनेछ। यसमा चेन्नई बीच चेन्नई एग्मोर चौथो रेल लाइनको उद्घाटन समावेश छ। यस परियोजनाले चेन्नई उपनगरीय रेल नेटवर्कको परिचालन क्षमता बढाउनेछ। यस अवसरमा प्रधानमन्त्रीले जनसभालाई पनि सम्बोधन गर्ने कार्यक्रम छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले क्षेत्रीय तनावका बीच खाड़ी देशहरूका कैयौं विदेश मन्त्रीहरूसँग बातचीत गर्नुभयो र वार्ता र कूटनीतिका माध्यमबाट तनाव कम गर्न पर्नेमा जोड़ दिनुभयो। जयशंकरले संयुक्त अरब अमीरातका विदेश मन्त्री शेख अब्दुल्ला बिन जायद अल नाहयानसँग खाड़ी देशको विकसित अवस्थाको बारेमा छलफल गर्नुभयो। यस्तै श्री जयशंकरले साउदी अरबका विदेश मन्त्री शहजादे फैसल बिन फरहानसँग खाड़ी देशको वर्तमान अवस्थाबारे पनि छलफल गरेको जानकारी दिनुभएको छ। विदेश मन्त्रीले कतारका प्रधानमन्त्री तथा विदेश मन्त्री Sheikh Mohammed bin Abdullah Rahman bin Jassim Al थानीसँग पनि वार्ता गर्नुभयो। विदेश मन्त्री श्री जयशंकरले बहराइनका विदेश मन्त्री डाक्टर अब्दुल्ला तिब बिन रशिद अल जाइनीसँग क्षेत्रीय घटनाक्रमबारे छलफल गर्नुभयो। यसैगरी उहाँले कुवेतका विदेश मन्त्री Sheikh Jarrah Jaber Al Ahmad Al साबासँग पनि कुराकानी गर्नुहुँदै तनाव बढेकोमा भारतको चिन्ता व्यक्त गर्नुभयो। निर्वाचन आयोगले पश्चिम बंगालमा विशेष गहन पुनर्निरीक्षण एसआईआर पछि हिजो अन्तिम मतदाता सूची सार्वजनिक गरेको छ। यो क्रममा लगभग 63,66,000 अनुपस्थित, स्थानान्तरित, मृत र डुप्लिकेट नाम डिलिट भएका छन्।
मुख्य निर्वाचन अधिकारी मनोज अग्रवालले एक पत्रकार सम्मेलन मार्फत मस्यौदा सूचीमा दर्ता भएका मतदाताहरूको संख्या 7 करोड़ 66 लाखबाट अब 7 करोड़ 4 लाख भएको बताउनुभयो। उहाँले भन्नुभयो, विशेष गहन पुनरीक्षणको पहिलो चरणमा 3,75,000 मतदाताहरूलाई ड्राफ्ट सूचीबाट हटाएको थियो, जबकि 1,82,000 नयाँ मतदाताहरू समावेश गरिएको थियो। यसबाहेक 60 लाख मतदाता विचाराधीन श्रेणीमा छन्, जसको मताधिकारको निर्णय स्थानीय न्यायिक निकायले गर्नेछ। उहाँले यो विशाल अभियानमा भएका सानातिना गल्ती स्वीकार्दै आयोगले तत्काल सच्याएको बताउनुभयो। दिसम्बरमा जारी गरेको मस्यौदा सूचीबाट 58 लाख भन्दा अधिक नाम यसअघि नै हटाएको थियो र विचाराधीन नामहरूको निर्णयपछि यो संख्या अझ बढ्नेछ। विपक्षी दलका नेता शुभेन्दु अधिकारीको पूर्वी मिदनापुर जिल्लाको नन्दीग्राम निर्वाचन क्षेत्रबाट 11,000 नाम हटाएको छ। उल्लेखनीय छ, गत वर्ष शुरू भएको यो 3 महिनाको विशेष गहन पुनरीक्षण प्रक्रिया राज्यभरि राजनीतिक आरोप, सड़क प्रदर्शन र अदालती लड़ाईको बीचमा सम्पन्न भयो। आगामी विधानसभा चुनाव निष्पक्ष होस् भनेर मतदाता नामावलीलाई पूर्ण रूपमा शुद्ध बनाउनु उद्देश्य थियो। निर्वाचन आयोगको यो कदमले निर्वाचन प्रक्रियाको पारदर्शिता बढ़ाउने मानिएको छ। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
यता दार्जीलिङ संसदीय क्षेत्र अन्तर्गतका 5 विधानसभामा जम्मा 11,48,209 मतदाता दर्ता भएका छन्। यो संख्या 16 डिसेम्बर 2025मा प्रकाशित मसौदा नामावली भन्दा उल्लेखनीय रूपमा कम हो। पुनरावलोकन अघि 27 अक्टोबर 2025 सम्म जिल्लामा 12,92,857 मतदाताहरू रहेका थिए, जसले व्यापक संशोधन भएको संकेत गर्दछ। अधिकारीहरूका अनुसार विस्तृत छानबिनपछि दोहोरो, मृतक तथा अयोग्य नाम हटाएकोले संख्या घटेको हो। पुनरावलोकन प्रक्रिया घर घर प्रमाणीकरण र त्यसपछि दाबी आपत्ति अवधि मार्फत सम्पन्न गरिएको थियो।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालमा विशेष गहन संशोधनलाई लिएर राजनैतिक विवाद तीव्र भएको छ। निर्वाचन आयोगले अन्तिम मतदाता सूची जारी गर्यो, जसमा लगभग 63 लाख मतदाताहरूलाई समावेश गरेको थिएन र 60 लाख शंकास्पद रूपमा सूचीबद्ध गरिएको थियो। यसले सत्तारूढ़ तृणमूल कंग्रेस र मुख्य विपक्षी भारतीय जनता पार्टीको नेताहरूबीच चर्को बयानबाजी शुरू भएको छ। यद्यपि दुवै दलले यो मुद्दा अब न्यायिक प्रक्रियामा रहेको र अन्तिम निर्णय न्यायपालिकामा रहने बताएको छ। आगामी पश्चिम बंगाल विधानसभा चुनाव अघि मुख्यमन्त्री ममता ब्यानर्जीको निर्वाचन क्षेत्र भवानीपुरमा मतदाता सूचीको विशेष गहन संशोधन एसआईआरले राज्यको राजनीतिक वृत्तमा ठूलो हलचल मचाएको छ। हिजो प्रकाशित अन्तिम मतदाता सूची अनुसार दक्षिण कोलकाताको यो उच्च प्रोफाइल निर्वाचन क्षेत्रबाट जम्मा 47,094 मतदाताहरू हटाएको छ। थप रूपमा 14,154 मतदाताहरूलाई पेन्डिङ श्रेणीमा राखेको छ, जसको भाग्य कागजपत्र प्रमाणीकरणपछि निर्णय गरिनेछ। यदि यो पेन्डिङ नामहरू पनि हटाइयो भने भवानीपुरको कुल मतदाता आधारमा उल्लेखनीय गिरावट आउन सक्छ। पश्चिम बंगालका चुनाव अवधि केन्द्रीय बलहरूको आवश्यकतामाथि बल दिनुहुँदै भारतीय जनता पार्टीका नेता दिलीप घोषले भन्नुभयो, केन्द्रीय बलहरू बिना राज्यमा निष्पक्ष चुनाव सम्भव हुने छैन। हिजो कोलकातामा पत्रकारहरूसित बातचीत गर्नुहुँदै श्री घोषले आरोप लगाउनुभयो, राज्यमा पहिला पनि तनाव अनि हिंसाको माहौलबीच एसआईआर प्रक्रियालाई सञ्चालन गरिएको थियो, जसबाट मतदाताहरूमा भय व्याप्त भएको छ। उहाँले भन्नुभयो, चुनाव एक संवेदनशील प्रक्रिया हो भने मतदाताहरूले निर्भय भएर मतदान गर्ने अवसर पाउनुपर्छ। श्री घोष अनुसार चुनावको बेलामा जनताले स्वयं केन्द्रीय बलहरूको माग गरिरहेका छन्। विधानसभा चुनावको मिति आधिकारिक रूपमा घोषणा हुन अगावै उत्तर बंगालमा सुरक्षा व्यवस्था कड़ा बनाएको छ। अन्तिम मतदाता सूची जारी हुनसाथ सिलगढ़ी महकुमाको नक्सलबाड़ी, खोरीबारी र फाँसीदेवा क्षेत्रमा केन्द्रीय सुरक्षा बलहरूका 3 कम्पनी आइपुगेका छन्। प्रशासनिक सूत्र अनुसार माल बजारबाट सशस्त्र सीमा बलको एक कम्पनी खोरीबारी आइपुग्यो भने दोस्रो कम्पनी फाँसीदेवामा तैनात भएको छ। खोरीबारीको जीआर हिन्दी हाई स्कूल एवं फाँसीदेवा किसान बजारमा जवानहरूको निम्ति बस्ने व्यवस्था गरिएको छ। यसरी नै सिक्किमबाट 97 जवानहरूको एक कम्पनी नक्सलबाड़ी आइपुगेको छ। यी जवानहरूको बस्ने व्यवस्था नक्सलबाड़ी कलेजमा गरिएको छ। पुलिस अधिकारीहरूले बताए अनुसार केन्द्रीय बलहरूले फाँसीदेवा र मतीगढा नक्सलबाड़ी विधानसभा क्षेत्रका संवेदनशील बुथ अनि सीमावर्ती क्षेत्रहरूमा रूट मार्च शुरू गर्नेछन्। प्रशासनको भनाइ छ, शान्तिपूर्ण तथा निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि सतर्क कदम उठाएको हो। दार्जीलिङ प्रेस गिल्डको 25औं स्थापना दिवस आदि पत्रकार गंगा प्रसाद प्रधानलाई मरणोपरान्त दार्जीलिङ प्रेस गिल्ड सम्मान प्रदान गरिएको छ। यस अवसरमा पाद्रीका परिवारका सदस्यहरूलाई सम्मान जनाइयो। कार्यक्रममा भारतीय नेपाली गोर्खाहरूका आदि पत्रकार एवं गोर्खे खबर कागजका सम्पादक पाद्री गंगा प्रसाद प्रधानको सातौं पुस्तासम्मका परिवारका सदस्यहरूलाई सम्मान जनाइयो। पाद्री गंगा प्रसाद प्रधानको चौथो पुस्ता नाति स्वर्गीय महेन्द्र प्रधानको छोरा जीवन प्रधान पाँचौं पुस्ता र उनका परिवारका सदस्यहरू र सातौं पुस्तासँग सबैभन्दा सानो बालकसम्मलाई प्रमुख अतिथि तथा विशिष्ट अतिथिको बाहुलीबाट सम्मान जनाइयो। भारत र वेस्ट इन्डिज बीचको सुपर 8 म्याचलाई ध्यानमा राख्दै कोलकाता मेट्रोले थप मेट्रो सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। साधारणतया ब्लू लाइनको अन्तिम मेट्रो राति 9:55 छुट्ने भए पनि म्याच हेर्न आउने दर्शकहरूको सुविधाका लागि आइतबार राति 11:15 बजे विशेष मेट्रो सञ्चालन हुनेछ। यो सेवा एस्प्लेनेड दक्षिणेश्वर र एस्प्लेनेड शहीद खुदिराम सेक्सनमा उपलब्ध हुनेछ। दुवै टीमका लागि यो म्याच निकै निर्णायक हुनेछ। वेस्ट इन्डिजले सन् 2016मा यही मैदानमा दोस्रो पटक टी20 विश्वकपको उपाधि जितेको छ। अब भारत र वेस्ट इन्डिज दुवैले सुपर 8 चरणको निम्ति म्याच जित्नै पर्नेछ। त्यसपछि मात्र उनीहरू आईसीसी पुरुष टी20 विश्वकप 2026 को सेमी फाइनलमा पुग्न सक्षम हुनेछन्। यो समाचार युट्युबमा @AIRKarseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज तामिलनाडु र पुडुचेरीमा 7,100 करोड़ भन्दा अधिकको धेरै विकास परियोजनाहरूको शुभारम्भ गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले क्षेत्रीय तनावका बीच खाड़ी देशहरूका विदेश मन्त्रीहरूसँग वार्ता गर्नुभयो। सर्वोच्च न्यायालयको निर्देशनको पालन गर्दै निर्वाचन आयोगले एसआईआरपछि पश्चिम बंगालको अन्तिम मतदाता सूची प्रकाश गरेको छ। विधानसभा चुनावको मिति आधिकारिक रूपमा घोषणा अगावै उत्तर बंगालमा सुरक्षा व्यवस्था कड़ा बनाएको छ। अनि आईसीसी विश्वकप क्रिकेटमा भारत र वेस्ट इन्डिज बीचको म्याचलाई ध्यानमा राख्दै कोलकाता मेट्रोले थप मेट्रो सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। अहिले सुन्दै हुनुहुन्थ्यो प्रादेशिक समाचार पूरा भयो। अब अघिल्लो समाचार अहिले 10 बजी लिएर आउनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणीलाई।